सोनारी गाउँका बासिन्दाको निष्कर्षमा अदालत गरिब र दुखीका लागि होइन, गाउँघरतिरको समस्या गाउँघरतिरै मिलापत्र हुने भएको हुनाले पनि अदालतसम्म जान नपरेको उनीहरूको भनाइ छ। सानोतिनो झैझगडा स्थानीय स्तरमै मिलापत्र हुने र अदालतसम्म आफूहरूको पहुँच नभएकोले अदालतसम्म जान डर लाग्ने गरेको स्थानीयको भनाइ छ। बढी जसो बहुविवाह, झैझगडा, घरेलु हिंसा, बालविवाह जस्ता समस्या स्थानीय स्तरमा बढी हुने गरेको स्थानीयवासी भगवती लामिछानेको भनाइ छ। स्थानीय स्तरमा अहिले बहुविवाह गर्ने चलन बढिरहेको र बढी जसो बहुविवाहकै समस्या हुने गरेको छ।
यो बहुविवाह गर्ने हाम्रो जुन चलिराखेको छ, यसलाई कसरी नियन्त्रण गर्नुपर्छ, यसलाई जसरी हुन्छ यसलाई ठुलो कारवाही, एकदम यसलाई छुट्नै नपर्ने, ज्यान मारे भन्दा पनि अझ बढी खतरा कारवाही गर्नुपर्ने मैले देखेको छु।
स्थानीय स्तरमा जनचेतनाको अभावले अदालतसम्म जान हिचकिचाउने स्थानीय लक्ष्मी चौधरीको निष्कर्ष छ। अदालतमा गयो भने बढी पैसा खर्च हुने र समय पनि बढी लाग्ने भन्दै अदालतसम्म सर्वसाधारण जान नमान्ने गरेको उहाँको भनाइ छ।
उहाँहरूको पनि एकदम मन कमजोर कसरी हुन्छ भनेपछि त्यहाँ गएपछि धेरै पैसा खर्च हुन्छ, वकिललाई चार्ज दिनुपर्छ अनि गाडी भाडा खर्च हुन्छ। त्यो हुनुभन्दा त अब यतै जसोतसो मिल अनि त्यहाँ किन जानु पर्यो र भन्ने कुराले पनि धेरै चाहिँ पछि परेको अवस्था छ।
न्यायमा बाह्य पहुँच स्थापित गर्न बाँकेको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 मा पुगेको उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको कार्यक्रममा व्यक्त वास्तविकताहरू हुने न्यायमा छिटो छरिटो सहज सेवाका लागि नागरिकहरूसँग प्रत्यक्ष जानकारी गराउन न्यायाधीश सारङ्गा सुवेदी स्थानीयसँग अन्तर्क्रिया गर्न पुग्नु भएको थियो। न्याय नपाएर अदालत धाउनु र न्याय पाइन्छ भन्ने विश्वास दिलाउन यस्तो खालको अभियान थालिएको न्यायाधीश सुवेदीको भनाइ छ।
न्यायाधीशहरू, अदालतका कर्मचारीहरू पनि हामी जस्तै सामान्य चाहिँ मानिसहरू हुन्। उहाँहरूसँग पनि हाम्रा गुनासाहरू हामी राख्न सक्छौँ र अदालतको काम कारबाही कसरी अगाडि बढ्छ, मुद्दा मामिला कसरी अगाडि बढ्छ, त्यो विषयमा यो स्पष्ट रूपमा अदालतले अब चाहिँ जनताहरूको बिचमा पनि आफ्ना कुराहरू राख्नुपर्छ भनेर 2060 सालमा सर्वोच्च अदालतले एउटा आफ्नो योजना बनायो। 5 वर्षको लागि पञ्चवर्षीय रणनीतिक योजना बनायो।
कार्यक्रममा गरिब र असहाय जनताका लागि अदालतले दिने निशुल्क परामर्श तथा निवेदन लेख्ने प्रक्रिया समेतको बारेमा जानकारी गराइएको थियो। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरीको रिपोर्ट।